यो जस्तो हार्डेस्ट थिङ होइन, हार्डेस्ट पोइन्ट अफ लाइफको होइन हुन्छ नि, यो जस्तो थिङ त केही हुँदैन क्या। आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा छोडेर यसरी अरूसँग जाँदाखेरि जस्तो पीडा त हुँदै हुँदैन। So yo guys, welcome to another reaction video. तपाईँहरूलाई फेरि स्वागत छ मेरो रियाक्सन च्यानलमा। एज you know guys, मेरो रियाक्सन अलिक डिफ्रेन्ट नै हुन्छ, किन भन्दाखेरि लाइक म अरू जस्तो रियाक्टर होइन है। लाइक कन्टेन्टको लागि जतिखेर पनि रियाक्ट गर्दै ए जे जे आयो रियाक्ट गर्दै बस्ने त होइन। तर म जब रियाक्ट गर्छु तब म त्यो गीतको बारे सबै कुराहरू बोल्छु पनि होइन। कसैलाई पच्छ कसैलाई पच्दैन, तर ट्रुथ ट्रुथै हुन्छ गाइज होइन, ट्रुथ ट्रुथै हुन्छ। अनि कोही कोही मान्छेहरू आएर कमेन्ट पनि गर्छन्, ए तँलाई रियाक्ट गर्न आउँदैन, भाइब लिन आउँदैन। भाइबै नभए कसरी भाइब गर्ने हो होइन, आफ्नो एउटा हुन्छ नि त। म कहाँ त्यो अनप्रोफेसनल म्युजिसियन होइन नि त, लाइक मलाई भाइब गर्नलाई म प्रोफेसनल म्युजिसियन हो, मलाई सबै थाहा हुन्छ यो के छ, कस्तो भइरहेछ, के गर्छ भन्ने। त्यो अरू जस्तो रियाक्टर होइन क्या, लाइक हुन्छ नि भ्युजको लागि आफ्नो जे पनि त्यो कोही पेड पनि छ नि, पेड प्रमोटरहरू पनि छ नि, पेड होइन, पेड रियाक्टरहरू, ए ल है ल ल ल आफ्नो आफ्नो सर्कलको लागि चाहिँ पुरा हाइपमा पठाउने र अरूलाई चाहिँ बाल नदिने मान्छे होइन। मेरो लागि भनेको म्युजिसियन सबैजना इक्वली हो गाइज। सो तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होइन। म तपाईँहरूलाई चाहिँ गीतको बारे सबै कुराहरू भन्छु, कसरी हुन्छ, के हो, कसो। नो अफेन्स गाइज, मलाई जे लाग्ने हो मैले भन्ने हो, के इम्प्रोभाइज गर्न सकिन्छ इम्प्रोभाइजिङ गर्न सक्ने हो एज अ एक्सपिरियन्सको हिसाबले। सो त्यो कमेन्टमा आएर ए भाइब लिन नसक्ने मान्छे, त्यो I know तपाईँहरूले को कमेन्ट गर्नुभएको, कोही कोही सोकल रियाक्टर्सहरूकोले फेक आइडीबाट कोहीले आएर कमेन्ट गर्ने, किनकि उनीहरूले मद्दत गर्न सक्दैन, त्यही भएर हो गाइज। सो मलाई केही फरक पर्दैन। सो गाइज, रिसेन्टली एउटा वाइवा बुद्धको नयाँ गीत आएको छ, बासी माया भन्ने। सो मैले वाइवा बुद्धको पहिला पनि अरू गीतहरू सुनेको थिएँ। सो हेरौँ योपालि कस्तो छ, ढिला नगरिकन भिडियोतिर लागौँ है त गाइज।
सुन न,
ओके,
अबदेखि मलाई कल नगर ल।
किन?
तिम्रो जातको कारण मेरो आपा आमाले हामीलाई कहिले एक हुन दिँदैन।
यो स्टार्टिङै यस्तो छ है, भनेपछि लाइक नेपालमा स्टिल अहिलेसम्म पनि त्यो कास्टिजम अहिलेसम्म पनि एक्जिस्ट छ होइन। अब 24th सेन्चुरीमा आएर पनि अहिलेसम्म नै कास्टिजमको कुराहरू आउँछ है, अनबिलिभेबल कुरा हो। तर अहिले अलिकति घट्दै पनि गइरहेको छ, तर अहिले कतै कतै ठाउँमा मात्र छ। सो होपफुली यस्तो कुराहरू चाहिँ कम्प्लिटली नै हटोस् भन्न चाहन्छु अब नयाँ नेपालसँगै है। नो कास्टिजम, नो रेसिजम होइन। सो त्यही त हो,
त्यसो भए हामी भागेर जाउँ न त कतै।
नै हुँदैन, आपा आमाले मान्नुहुन्न, मलाई बिर्सिदेऊ है।
यस्तो that's a sad story यार, यस्तो हुनु पऱ्यो नि त लाइफमा, क्या त्यो गाह्रो हुन्छ यार। ओ गाइज एकछिन है, एउटा मलाई यहाँ यसको एउटा कुरा आयो। Alright, यसको स्केल के रहेछ?
साँची राखेको थिएँ त्यो माया
कस्तो दामी voice. Alright, so गीत चाहिँ जी स्केलमा रहेछ, G scale alternative note 9B, yes 9B नै हो।
आज बासी भइगयो। कति सम्हालेको मन हेर आज उडी गई गयो।
कस्तो मिठो भोइस के, ठ्याक्कै लाइक स्केलमा परिरहेको छ यार, दामी लाग्यो, दामी लाग्यो यार स्केल।
सम्झना साथैमा सास फेर्दैछु म
कस्तो दामी एक्टिङ ऱ्याप, पुरा नेचुरल रियल एक्टिङ यार।
कस्तो परीक्षा हो यो पापी दैवको, डुबिरहनु लाग्ने नजर आज फाँसी झै भयो, ताजा नै छ याद।
वाट अलिकति कस्तो यो स्केलसँग नपरेको त।
कस्तो परीक्षा हो यो पापी दैवको, डुबिरहनु लाग्ने नजर आज फाँसी झै भयो, ताजा नै छ याद तर माया बासी भइसक्यो, सम्बन्ध यो मुना मदनको कहानी झै भयो, मायाको कबडीमा काजीमै भयो,
टेम्पो कतिमा छ हो, एकचोटि टेम्पो ट्राई गर्नु पर्यो। सो गाइज म चाहिँ यहाँ टेम्पो एकचोटि हेर्छु। यो चाहिँ मेरो मेट्रोनम है, कतिजनालाई थाहा छ कि छैन मेट्रोनम भनेको के हो। सो गीत अनुसार एकचोटि म सुन्छु, तपाईँहरूलाई नै सुनाउँछु है त।
सम्बन्ध जित्न भएको बाजी झै भयो, आँखामा आँसु आज बाढी झै बग्यो, समय
100 पनि भएन।
सँगै हाम्रो दूरी पनि टाढिँदै गयो, मलाई घुटन हुन्छ हेर्दा आफ्नो जिन्दगी पनि, म बासी घाउको दुखाइ भोग्छु जिन्दगीभरि, यो हाँसी हाँसी रुन पर्ने जिन्दगी कठिन, यो बाँची बाँची मर्न पर्ने जिन्दगीको नसिब, यो बुझ्न गाह्रो हुने मेरो जिन्दगी हो गणित, यो मन दुखाउने धुन भएको जिन्दगी हो सङ्गीत, यो आँसु पुस्दा पुस्दै मेरो जिन्दगी भो थकित, यो खुसी भन्दा पीडा मेरो जिन्दगीको नजिक।
Alright guys, alright alright alright, तपाईँको चाहिँ 85 BPM मा रहेछ यो गीत चाहिँ।
कल्पनाहरू
85 BPM मा तपाईँको जी मेजर स्केलमा चाहिँ गीत बनेको रहेछ है गाइज। अब यस्तो कुरा त अरू रियाक्टरले भन्न सक्दैन है, यो अब त्यो अरूहरूलाई थाहा पनि छैन यस्तो के हो, कतिजनालाई थाहा पनि छैन स्केल भनेको के हो, कतिजनालाई मेट्रोनम भन्ने कुरा थाहा पनि छैन होला कतिजनालाई। So to all the hate हुन्छ नि, लाइक को कतिजना छ नि होइन रियाक्ट गर्नेहरू, मेरो रियाक्ट गर्ने पर्पोज भनेको चाहिँ this is the reason, music कसरी बनिरहेछ, के भइरहेछ, कस्तो सुन्न छ। सो भाइब पनि गरिन्छ, हेरिन्छ होइन कस्तो भएको छ भन्ने कुरा। त अरूहरू जस्तो चाहिँ होइन म, लाइक भिडियो बनायो, रियाक्ट गरेँ, यही गरेँ, एउटा थम्बनेल राखिदियो, सक्यो, भ्युजको लागि होइन। I support all the musician. मबाट केही कुराहरू हुन्छ भने न्यु कमर्स होस्, स्ट्रगलिङ आर्टिस्ट होस्, उहाँहरूलाई सपोर्ट गर्ने मैले हो। पर्सनली मैले कतिजनालाई नचिन्न सक्ला, कतिजनालाई मैले मेसेज गर्नु नमिल्न पनि सक्ला, मिल्न पनि सक्ला होइन, तर मैले चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एउटा जोडिन खोजेँ। That's it, no offence guys है।
अधुरै रहे, चाहना बिख्री गए, ताजा छन् अझै ती यादहरू मनमै समेटिरहे, भाग्यमा रहेन।
सो बिटसँग जुन त्यो मेलोडिक जुन चलिरहेछ होइन, लाइक भनौँ न गीतको त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ उहाँको जी स्केलसँग चाहिँ उहाँको चाहिँ यो गीत चाहिँ कस्तो मजाले गाएको छ होइन। तर सायदले हाम्रो वाइबा ब्रोको आउँदाखेरि भोकल आउँदाखेरि जब ऱ्याप हान्दाखेरि अलिकति चाहिँ त्यो टोन तपाईँको स्केलमा चाहिँ अलिकति परेको छैन जस्तो मलाई लागिरहेछ है। किनभने जस्तै फिमेल सिङ्गरले गाउँदाखेरि ठ्याक्कै त्यो सिङ्क मजाले गइरहेछ, एउटै नोटमा गइरहेछ। वाइबा ब्रोको त अलिकति तपाईँको भोइस अलिकति लो भइरहेछ है, फेरि है लो स्केलमा गइरहेछ क्या।
यो जीवनको कथा चित्रमा हाम्रो मिलन।
आँखामा आँसु आज रोक्न सकिन, सब गल्ती मेरै थियो तिम्रो दोष छ भन्दिन, मायाको जिम्मेवारी बोक्न सकिन, म हराएको यात्री तिमीलाई खोज्न सकिन।
सो यो भोकल चाहिँ अलिकति लो भइरहेको छ, अलिकति हाईमा गएको अलि राम्रो, अझै राम्रो सुनिन्थ्यो है। तपाईँको चाहिँ तर अरू गीतहरू सुन्दाखेरि र यो गीत सुन्दामा चाहिँ अलिकति मैले डिफ्रेन्स भेटेको चाहिँ यही नै हो। सो होइन, I am not like 100% right or I am 100% wrong होइन। So it's up to you guys. Just आज मलाई चाहिँ फिल भएको कुरा चाहिँ यही नै हो।
हेर्न चाहन्छु तिमी खुसी भएको म, तिमीलाई भुल्न खोज्दा मुटु मेरो दुखिरहेको छ। रुन्छु मन खोली आज हाँस्न भुलिरहेको छु म, तिमीलाई पाउने सपना आँसुले दूषित भएको छ। हर्जुनी तिमीलाई कुरी बस्ने बाचा तोडे, जुन दिन नाता टुट्यो त्यो दिनदेखि हाँस्न छोडे। धिक्कार छ पीडा दिने आफ्नो सोचले, तिमीलाई बिर्सिएको भ्रममा आज बाँच्न खोजे। आज बुझ्दैछु म तिमीलाई भुल्न असम्भव छ, अधुरो सम्बन्धमा उत्तर बिना प्रश्न मर्छ। मलाई यो जिन्दगीले जित्न भएको शर्त गर्छ, शरीर मर्न अघि मुटु धेरै पटक मर्न पर्छ।
फर्किन आए पनि माया खबर पठाइरहनु।
यो जस्तो हार्डेस्ट थिङ होइन, हार्डेस्ट पोइन्ट अफ लाइफको होइन हुन्छ नि, यो जस्तो थिङ चाहिँ केही हुँदैन क्या। आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा सरी यसरी अरूसँग जाँदाखेरि जस्तो पीडा त हुँदै हुँदैन। सो एभ्रिबडी अब होइन, लाइक धेरैको केसहरू यस्तो छ है, नेपालमा स्टिल त्यस्तो हुन्छ पनि, लाइक नेपालमा त होइन धेरै ठाउँमा हुन्छ। It's very heart touching.
समाजले झुकाएको शिर तिमी उठाइदिनु। नियति यस्तै रहेछ, हात थामेर तिम्रो साथ दिन सकिन।
Alright guys, alright. Overally भन्नुपर्दा गीतको चाहिँ भिडियो सबै दामी छ है। सो मलाई चाहिँ कहाँनिर आएर चाहिँ अलिकति खस्केको जस्तो मलाई चाहिँ त्यो भयो भन्दाखेरि अनेस्टली भन्नुपर्दा त्यो बिटदेखि लिएर जुन त्यो इन्स्ट्रुमेन्ट म्युजिकदेखि लिएर जुन फिमेल सिङ्गरले गाएको त्यो सबै ठिक मजाले गइरहेको थियो, स्केलहरू सबैमा गइरहेको थियो। तर जब हाम्रो वाइबा ब्रोले चाहिँ जब ऱ्याप भन्दाखेरिको चाहिँ वर्ड्स are good होइन, उहाँको जुन वर्डहरू चाहिँ एकदम दामी थियो। सो लाइक टचिङ थियो। अलिकति त्यो भोकल टु मच लो नै भएछ है। सो अलिकति स्केलहरूमा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। सो एकछिन तपाईँहरूले पनि ध्यान दिएर सुन्नु होइन, यो म्युजिसियनै हुनुपर्छ भन्ने छैन, तपाईँलाई चाहिँ त्यो पुरै हुनुपर्छ भन्ने एकछिन ध्यान दिएर सुन्नुहोस्। त्यो फ्लोको त्यो जुन भाइब लिएर जाँदाखेरि एकछिन ऱ्याप आउँदाखेरिको भाइब हेर्नुहोस्, तपाईँले त्यहाँनिर पाउनुहुन्छ। So it's not like so bad होइन, तर it's good, तर जस राम्रो भइरहेछ गीत, भिडियो त्यस्तै छ। त्यो स्याड थिङ भनेको लाइक स्टिल नेपालमा अहिले लाइक अझ कास्टिङको कुरा जुन रियालिटी अहिले हो त्यो देखाइदिनु भयो होइन। भिडियो क्वालिटीदेखि लिएर भिडियोले स्टोरी टेलिङ जस्तो दामी नै छ। सो यो अलिकति अनएक्सपेक्टेड पाएँ मैले वाइबा ब्रोबाट होइन, बासी माया भनेर। तर अरू उहाँको अर्को जस्तो गीतहरू सुन्दाखेरिको जुन त्यो एटिट्युड थियो र यसमा त अलिक फरक पाएँ। So that's it. So guys, मलाई त ठिकै लाग्यो है। Specially it was mainly touching when the female was singing the song होइन। फिमेल आर्टिस्टले गाउँदाखेरि चाहिँ त्यो जुन त्यो एउटा भाइब गइरहेको थियो, जब ऱ्याप आउँदाखेरि चाहिँ अलिकति भएको छ, तर वर्डहरू ठिक छ। सो ओभरअल्ली भन्नुपर्दा गीतलाई चाहिँ म त्यस्तै रेट गर्नुपर्दा चाहिँ आउट अफ 10मा चाहिँ 7, 7। अनि yes guys, if you like my video, my suggestion and everything, please don't forget to comment, like, and please don't forget to subscribe my channel. So